गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सिंचाई एवं जलपथ विभागद्वारा पंखाबारी बजारमा निर्मित सार्वजनिक भवनको विधिवत उद्घाटन जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट गरिएको छ। उक्त उद्घाटन समारोहलाई सम्बोधन गर्दै जीटीए अध्यक्ष अनित थापाले अहिले खरसाङमा वृद्ध-वृद्धाहरूलाई 1000 बाँडेर उनीहरूको स्वाभिमान किन्ने काम हुँदैछ भनी बताएका छन्।
सबै खुसी हुन, तर अहिले एकछिन खुसी भयो। हामी कस्तो जाति हो भने एकछिन एकैचोटि एक्साइटेड हुन्छौँ अनि खुसी पनि भइहाल्छौँ, दुखी एकछिन भुलिहाल्छौँ। तर रियालिटीमा बाँच्नु सक्नुपर्छ हामीले। हेर्नुहोस्, जबसम्म हामीले रियालिटीमा आउँदैनौँ नि तबसम्म गाह्रो हुन्छ। जबसम्म रियालिटी आउँदैन, यस्तै नेताहरू आउँछ, 1000 रुपियाँ दिन्छ, 500 रुपियाँ दिन्छ, एकछिन हामीलाई बाइब्याक गर्नु खोज्छ र हामी एकछिनमा बाइब्याक पनि भइहाल्छौँ अनि हाम्रो फ्युचर बिग्रिँदै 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 जान्छ। हाम्रो आजको मैले भन्छु नि, हामीले कसलाई दोष नदिँदा पनि हुन्छ, हामीले बङ्गाललाई दोष दिन्छौँ, केन्द्रलाई दोष दिन्छौँ, कसलाई दोष दिँदा पनि हुन्छ, उनीहरूले गर्ने कुरा गरेको हो। तर हाम्रो जसले चलाउने व्यवस्था चलाउँथ्यो उहाँहरूले यहाँसम्म ल्याएको हो। यहाँ त पहाडमा त कुनै बङ्गालबाट आएर चलाएन नि, पहाडमा त हाम्रै लिडर हिजो पनि पहिला पनि अहिले पनि हाम्रै मान्छेले चलाइरहेको छ नि त। तर दोष चाहिँ बाहिरकोलाई दिन्छ, फेरि आफू सक्षम छैन नि, बाहिरकोलाई दोष दिएर हुन्छ ल भन्नुहोस् त। यो चिजलाई ध्यान दिएर लङ्गव्यूवासी अब एकदमै एनर्जेटिक हुनुपर्छ, काम कुरोमा ध्यान दिनुपर्छ। मैले भने त आफ्नो घर आफ्नो घर आफ्नो भरको विषयमा हामी लङ्गव्यूलाई चाहिँ लाग्यो भने हाम्रो लङ्गव्यूवासी अवश्य हामी अगाडि बढ्छौँ। फेरि पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू सबै लिडर भएर यो कमान खोल्ने प्रण गर्नुहोस्, म तपाईँहरूको साथमा छु अनि कमान खोलेकै हुनुपर्छ भन्दै मेरो सानो यो सम्भाषण यहीँ समाप्त गर्छु। तपाईँहरूले झट्टभन्दा झट्ट सबै प्रतिनिधिलाई बोलाउनुहोस्, यसमा राजनीतिक नगरौँ, यो मान्छेको गाँस र बासको सवाल छ। र एउटा राम्रो कमिटी बनाएर अब लङ्गव्यू कमान खोल्नै पर्छ। हेर्नुहोस्, किनभने भोलिको दिनमा मालिकहरू सस्पेन्ड भनेको चाहिँ अहिले ड्राई सिजनमा पैसा नदिने अनि बत्ती आएपछि फेरि आउँछ यिनीहरू, अनि यत्रो दिनको ग्याप चाहिँ कसले भरपाई गर्ने, अनि यो फेरि भोलि त्यही हालत हुन्छ। हेर्नुहोस्, हामीले पर्ख्यौँ नि, कोसिस गऱ्यौँ नि, आज खोल्छ भोलि बन्द गर्छ, भोलि खोल्छ पर्सि बनाउँछ, कहिलेसम्म? अब मैले भनेको छु आफ्नो घर आफ्नै भर, अब यो लाइनमा हामी चल्नुपर्छ। यहाँ मात्रै होइन, अब दार्जिलिङ क्षेत्रमा जति पनि गार्डन छ अब त्यो लाइनमा हामीले काम गर्नुपर्छ। किनभने मैले हेरेँ अब टी ग्रोवर्सहरू, आफ्नो टी ग्रोवर्सहरू पनि छ हाम्रो, अहिले टी प्लान्टर्सहरू आफ्नो आफ्नो जमिन किनेर उनीहरूले चियापत्ती लगाउँछ, त्यो माथि पनि रोकटोक छ। उनीहरू टी ग्रोवर्सहरूलाई आफ्नो ठुल्ठुलो ग्रोवर्सहरूले प्लान्टर्सहरूले उनीहरूलाई राजनीतिकरण गरेर लाइसेन्स रद्द गर्नु खोज्दैछ। हेर्नुहोस्, दार्जिलिङ पहाडको फ्युचरै लोकल टी ग्रोवर्स हो, तपाईँहरूले लेखेर राख्नुहोस् यो कुरो। अब मालिकहरूले बिस्तारै बिस्तारै होटल्सहरू बनाउन थाल्दैछ गार्डनमा, तर दार्जिलिङ पहाडको टीको फ्युचरै लोकल ग्रोवर्स हो। यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो चिजमा चाहिँ लङ्गव्यू पङ्खाबारीको लिडरहरूले ध्यान दिएर तपाईँहरू सबै बसेर झट्टभन्दा झट्ट मलाई बसेर चाहिँ मलाई भेटेर यो कमान खोल्ने प्रक्रिया हामीले छिट्टो चालु गरौँ र कमान खोलेको हुनुपर्छ। अब लङ्गव्यूवासीको घरमा सधैँ यो भोको, मैले भने तपाईँलाई हामीले यहाँ नाचेर गाएर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। हेर्नुहोस्, यो गीत बज्दै नाच्ने सिस्टम भएको छ, नाचेर गाएर मात्रै हुँदैन। जबसम्म कुनै पनि प्रतिनिधि त्यो घरको, हाम्रो एरियाको, हाम्रो पहाडको मान्छेको चुलामा धक्का पर्छ तबसम्म यो गीत बज्दा हामी रमाएर छैन। मैले लिडर हुन जानेको पनि छैन, नजानोस् पनि भगवान्लाई म त्यही प्रार्थना गर्छु जहिले पनि। किनभने लिडर भयो भने त ठुलो कुरा गर्ने, फुर्के हुने, आफ्नै घाँटे कोक्रो तपाईँहरूसँग बोल्दा पनि ठुलो भटाइ ठटाउँदै बोल्नु किन जरुरत छ? तपाईँ मेरो मान्छे हो, राम्रोसँगले साधारण भाषामा, सरल भाषामा बतायो भने बुझिहाल्छ नि। मलाई त्यो टेबल ठटाएर बोल्नु आउँदैन पनि, बोल्नु पहिला बोल्दिनँ पनि थिएँ, यो अवस्थाले व्यवस्थामा ल्याएर बोल्नु थालेको हो। अनि म साधारण भाषामा बोलेर जान्छु। हेर्नुहोस्, मलाई ठुल्ठुलो आफ्नै नसा फुल्लाइ फुल्लाइ बोल्नु आउँदैन पनि, नआओस् पनि मलाई। मेरो मान्छेसँग बोल्दाखेरि को चिलाउनु, किन कराउनु, साधारण भाषामा बोल्यो भने भइहाल्छ त। साधारण भाषामा बोलेर गयो भने त्यो चिज बुझिहाल्छ, ठुलो ठुलो स्वर गरेर बुझाउनु पर्दैन। हेर्नुहोस्, अब यो माइक छ नि, माइक राखेको किन कारण? नभए माइक बिना कराउनु पर्ने भने ठुलो बोल्नु पर्ने। हाम्रो यो प्रथा भइसकेको छ। हाम्रो मान्छेलाई जबसम्म कराई कराई बोल्दैन हाम्रो मान्छेले बुझ्दैन भन्ने त्यो मेन्टालिटी छ पहिलादेखि, त्यो मेन्टालिटी चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, विकास चाहिन्छ, विकास गर्नुपर्छ हाम्रो गाउँघरमा, तर मानसिक विकास चाहिँ इम्पोर्टेन्ट हो। हेर्नुहोस्, जबसम्म हाम्रो मानसिक विकास अगाडि आउँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ। हेर्नुहोस्, यो चिजलाई चाहिँ तपाईँहरू लङभ्यू पंखाबारी, युनाइटेड लङभ्यू पंखाबारी बस्नुहोस्। यसमा धेरै काम गर्नु छ, मैले धेरै स्कोप छ, धेरै फ्युचर छ। हेर्नुहोस् तपाईँहरू यी मुनि दुधे हेर्नुहोस् न, दुधेको बिजनेस र इकोनोमिक कन्डिसन कति अगाडि छ र यी अलिकति माथि लङभ्यू, र लङभ्यूको मानिसहरूको घर र दुधेको मानिसहरूको घरमा डिफ्रेन्स हेर्नुहोस् त लु। र यो चिज चाहिँ हामी लङभ्यूवासीले बुझ्नुपर्छ, सक्छौँ पनि गर्नु हेर्नुहोस्, तर हिम्मत गर्नु पर्यो, आँट बनाउनु पर्यो। हामी मालिकसँग डराउने कुरा हुँदैन, प्रशासनिक कुरा गर्नु। हामीले हाम्रो पत्ती आफै टिप्छु भन्नु पाउँछ, कसले रोक्नु सक्दैन। हेर्नुहोस्, कसैले रोक्यो भने म तपाईँहरूको अगाडि आएर कमानमै बस्छु। आफू काम गर्नु पाउँछु भन्दाखेरि काम गर्नु दिँदिनँ भनेर कोही आयो भने म त्यति बेला लङभ्यूमा आएको आएको सिभिक पुलिस फेरि आउँछ, गर्छ, फेरि छोड्छ पनि कतिजनाले नसकेर। र हेर्नुहोस्, यो कुरो चाहिँ जबसम्म हामीले हाम्रो बाजे बोजूले हात खुट्टा चलाउँथ्यो नि, त्यो हात खुट्टा जबसम्म चलाउनु सिक्दैनौँ नि, हामी हेर्नुहोस् बेरोजगारको बेरोजगारै बस्छौँ। अब यो प्रथा चाहिँ हामीले डेभलप गर्नुपर्छ। यसको लागि चाहिँ हामी जीटीएबाट हेर्नुहोस् हामी पुरा सहयोग गर्छौँ। अब टेक्नोलोजी नयाँ भनेको छ नि, गाई अर्कै प्रकारले पाल्छ आजकल, बाख्रा अर्कै प्रकारले पाल्छ, कुखुरा अर्कै प्रकारले पाल्छ, पोल्ट्री फार्म हुन्छ। र यो चिजमा चाहिँ म सहयोग गर्छु अब हाम्रो युवा भाइहरूलाई। आउने हेर्नुहोस्, आउने इलेक्सनको बादमा, अहिले भन्दिनँ किन टाइम दिएन, म ढाँटेर जान्दिनँ, म अहिले दिन्छु भन्दैन, तपाईँलाई म भोलि दिन्छु भन्दिनँ। यो इलेक्सनको बादमा सब म यो बाटो घाटो पानी नालीपट्टि बेसी ध्यान दिन्न। अब हिजो पनि बाटो थियो, हिजो पनि हाम्रो बाटो, अरे हाम्रो त्यो ढुङ्गाको बाटामा बाजे बोजू हिँडिरहेको थियो त, तर कमसेकम हातले बाजे बोजू हात फैलाउनु जाँदैन थियो नि त। अहिले चाहिँ सबै बानी बिग्रिसक्यो हाम्रो राजनीतिकले गर्दाखेरि। हेर्नुहोस्, एउटा कुरो जुनै कुरो पनि सिस्टमले गर्नुपर्छ र हाम्रो जुन विकास गर्ने प्रक्रिया छ, जुन जुन प्लान भन्छ त्यसमा हामीले सिस्टमले काम गऱ्यौँ भने यो हामीलाई दिएको सरकारले दिएको पैसा चाहिँ हामीले इम्प्लोइमेन्ट सिस्टम, रोजगार सिस्टममा, जस्तै काउ फार्मिङ भयो, गोट फार्मिङ भयो, प्लान्टिङ भयो, सबै यो चिज र नानीहरूलाई ट्रेनिङ दिएर यो चिजमा काम गर्नु सिकाउनुपर्छ हामीले। म त्यही प्रयासमा छु। हेर्नुहोस्, नयाँ टेक्निकल प्रकारले हामीले काम गर्नु सिकायो भने त्यो नानीहरूले गर्छ पनि। तर हाम्रो लिडरहरूले चाहिँ झन्डी पक्रायो, एउटालाई मुर्दाबाद भन्नुलाई, यो त मेरै गाउँतिर मलाई मुर्दाबाद भन्दै हिँड्दै थियो, बाहिरबाट दार्जिलिङबाट आएर मलाई मुर्दाबाद भन्नु, मैले त मुर्दाबादै नभन् भनेको, जति मलाई मुर्दाबाद भन्छ त्यति खरसाङको मान्छेले मलाई माया गरेर गरेको हजार रुपियाँ खरसाङले पाउँदैछ नि अहिले। तर त्यसले हाम्रो मान्छेको जीविका बिग्रिँदैन नि, सप्रिँदैन नि। हेर्नुहोस्, हामीमाथि एउटा हाम्रो स्वाभिमानमाथि हामीलाई किन्नु खोजेको जस्तो एउटा मेसेज गइरहेको छ। अनि खरसाङवासी अनि पहाडवासी सबै स्वाभिमानी छ, यति साह्रो हामी गिर्दैनौँ। र मलाई हेर्नुहोस्, यो हल बाटो पानी बनिँदै जान्छ। मलाई सबैभन्दा लागेको चाहिँ हाम्रो पहाडको बेरोजगारको प्रब्लम चाहिँ यसलाई रोजगार दिनु छ। हेर्नुहोस्, पढेको नानीहरूले सिस्टम अनुसार काम गर्दै जान्छ, तर हाम्रो नपढेकोहरू छ, 20 अलिकति पढेको छ, उनीहरूलाई मलाई हात र खुट्टा चलाउनु सिकाउनु छ। हामीले हात र खुट्टा चलाउनै भुल्यो, हामीले हात र खुट्टा चलाउनु भुल्यो। लङभ्यूमा तपाईँको लङभ्यू पंखाबारीमा कति गाई हुन्थ्यो हाम्रो बाजे बोजूको टाइममा, कति बाख्रा हुन्थ्यो, कति कुखुरा हुन्थ्यो, मौरी हुन्थ्यो। अहिले त लङभ्यूहरूले गोबर किन्नु त रामदेव बाबाको गोबर किन्नु जाला जस्तो भइसक्यो पूजा गर्दा पनि। भने बेकारी हामी आफै भएको नि त। बेकारी त सोच हो, हेर्नुहोस्, बेकारी भनेको सोच हो र बेकारी हामी आफै आफू भएको। हेर्नुहोस्, हामीले हात खुट्टा चलाउनु छोडिसक्यौँ। एउटा लिडरले बोलाउँछ, झन्डी दिन्छ, अन्त तिमीहरूलाई काम दिइहाल्छौँ भन्छ, खोइ काम पाएको भए त्यति बेलासम्म त्यस्तो लिडरले कति भन्यो भने त हेर्नुहोस्। अब अहिले पनि म यहाँ बसेँ तपाईँहरूको अगाडि, आयो यहाँ एक डेढ सौ एप्लिकेसन आयो, त्यो मैले साइन गर्दा हेर्नुहोस् नोकरी पाउँदैन, म ढाँट्दैन। अब साइन गरेन भने अनित थापा चेयरम्यान भएको ठुलो भयो भन्छ तपाईँहरूले, अब साइन गऱ्यो भने नोकरी पाउँदैन तपाईँहरूले। म त्यस्तो दुविधामा छु हेर्नुहोस्, म त क्लियर गर्नु पर्छ, मैले साइन गर्ने बित्तिकै नोकरी पाउँदैन, कि नोकरी गर्ने एउटा प्रक्रिया हुन्छ। अब साइन गरेन भने यो अनित थापा चेयरम्यान भएको ठुलो भयो भन्छ हेर्नुहोस् तपाईँहरूले, साइन गर्यो भने नोकरी पाउँदैन। नोकरी पाउनु सिभिकहरू, सिभिक पुलिस छ, हामीले भनेको सुनिदिन्छ, त्यो होइन, उहाँहरूले कोअपरेट गर्छ, हाम्रो नानीहरूले पाइरहेको छ, जे गर्दा पनि भयो त, तर गर्ने हिम्मत हुनु पऱ्यो नि हाम्रो हो, काम गर्ने जुनुन हुनु पर्यो, काम गर्छु भने जोस हुनु पर्यो। हाम्रो झन्डी पक्रेर हिँड्ने मात्रै बानी लाग्छ पहाडमा। एउटाको झन्डी एकछिन पक्रिन्छ, अर्कोको झन्डी एकछिन पक्रिन्छ। हाम्रो लिडरहरूले पनि हाम्रो गरिब दुखीको घरलाई आज 1000 रुपियाँ बाँडेर एउटा आफ्नो स्वाभिमानमा हिर्काउँछ। 1000 रुपियाँले तपाईँको जिन्दगी जान्छ? लु भन्नुहोस् त। अहिले खरसाङमा हेर्छु सबतिर बुढाबुढीलाई थुपार्यो 1000 रुपियाँ दियो। अन्त 1000 रुपियाँले हाम्रो जिन्दगी जान्छ? अन्त 1000 रुपियाँले कुनै नेताले हामीलाई किन्नु खोज्दा हामी बिक्री हुनु? 1000 रुपियाँ हाम्रो दाम हो। लु भन्नुहोस् त। हामी खरसाङ एकदमै शान्ति प्रकारले शान्ति ढङ्गले बसेको। खरसाङमा आन्दोलन गर्दा पनि सही ढङ्गले आन्दोलन गर्छ। खरसाङमा काहीँ शहीद नबनाएको जग्गा हो। हामी लिडर भन्दा पनि एउटा परिवार जस्तो गरेर बसेको जग्गा हो यो। र यो जग्गामा अहिले धरि मैले सुन्दैछु, म त खरसाङ बाहिर बाहिर बेसी अहिले घुम्दैछु, मान्छेहरूलाई भेट्दैछु, खरसाङ बजारमा अशान्ति हुने प्रयास हुँदै रहेछ। यो कुरो चाहिँ बुझ्नुहोस् खरसाङवासीले, हामी खरसाङवासी शान्तिप्रिय हौँ र शान्तिसँगले बस्छौँ र कसैले त्यो शान्तिमा औँला उठाउन प्रयास गर्यो भने खरसाङवासीले त्यसको रिप्लाई दिनु पनि जान्दछ। अनि पहाडवासीले नै अहिले शान्तिको मोल र शान्ति खोज्नु खोजिरहेको छ। हेर्नुहोस्, जहिले पनि झमेला, जहिले पनि झमेला, लु हेर्नुहोस् त। र कमान लङ्ग्यू कमान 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 बन्द हुँदैछ नि, यो आन्दोलनको हामीलाई यो अहिलेसम्म बन्द भएको आन्दोलनले गर्दा बन्द भएको। आन्दोलनले गर्दा मालिकहरूको बिजनेसमा ह्याम्पर गर्यो नि 3 महिना। के पायो भन्नुहोस् त आन्दोलनले? गर्यो आन्दोलन, लिडरहरू विस्थापित भनेर भन्यो र विस्थापित भएको मान्छे जङ्गल भाषाको मान्छे हजार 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 बाँड्दै हिँड्छ, कस्तो खालको विस्थापित फेरि, ल भन्नुहोस् त। अन्त 1000 रुपियाँले चाहिँ हाम्रो भविष्य सप्रिन्छ? तपाईँलाई आज 1000 रुपियाँ दिएर गएर मैले, तर त्यो 1000 रुपियाँले जिन्दगी चल्छ? मालिकको हातमा जानुभन्दा हाम्रो श्रमिकको हातमा आएको देखाउनुपर्छ, इक्जाम्पल सेट गर्नुपर्छ, हामीले देखाउनुपर्छ, इक्जाम्पल सेट गर्नुपर्छ। मालिकहरूले साह्रै भन्दा साह्रै गरिसक्यो नि, हेपिसक्यो नि हामीलाई, हाम्रो जातिलाई जे गर्दा पनि हुन्छ भन्ने भइसक्यो। यिनीहरूलाई सस्पेन्स राखेर स्यालेरी नदिएर त्यसै पनि हाम्रो श्रमिकहरू काममा गएर कमानमा गएर काम गर्ने एउटा प्रथा, फोकटै काम गर्ने प्रथा बनाइरहेछ। र अब चाहिँ हामीले, मैले भने त यसमा पहिला पनि मैले भने, अहिले पनि भने, यसमा कुनै पनि पोलिटिकल कलर नल्याउँ। यहाँ घाँस र मासको सवाल छ, हाम्रो लङ्ग्युवासीको भविष्यको सवाल छ। यसमा सबै तिम्रो प्रतिनिधिहरू हाम्रो कमानको ट्रेड युनियन बसेर एउटा सही रेजोल्युसन गराउनुपर्छ अनि हामी यो कमान खोलेर देखाउनुपर्छ। हेर्नुहोस्, हामीले यस्तो कमान खोल्नु थाल्यो भने कमानको मालिकको ढ्याङ्ग्रो बज्छ अनि कमानमा प्रत्येक कमानमा यस्तो दुविधा आउँदैन। हेर्नुहोस्, यहाँ मात्रै होइन, सिङ्लामा पनि छ। यो पनि खोल्छु म, सिङ्ला पनि खोल्छु। अब हेर्नुहोस्, आफ्नै प्रकारले खोलेर देखाउनै पर्छ। यो जमिन पनि हाम्रो, चियापत्तीको बुट्टा पनि हाम्रो, फ्याक्ट्री पनि हाम्रो, काम गर्ने पनि हामी हो भने चाहिँ हामी खोल्नु किन सक्दैन? त्यही मालिकले पत्ती बेचेर नै हाम्रो वेजेस दिन्छ भनेपछि हामी पत्ती बेचेर हाम्रो वेजेस बाँड्नु किन सक्दैन हाम्रो कम्पनी बनाएर भन्नुहोस् त। त्यो मात्रै होइन, इकोनोमी पनि बढ्छ। हामी कमान कमानमा अब होमस्टे पनि खोल्नुपर्छ यहाँ लङ्ग्युमा। म 1 र 2 भन्ने कुरा पनि आउँदैन, यहाँ घाँस र बाँसको सवाल छ। यसमा कसैले हाम्रो लिडरहरूले पनि पार्टी पोलिटिक्स नगरिदिनु। अब यो कमान खोल्नु छ र चलाउनु छ मलाई, र हाम्रो दममा हामीले खोलेर चलाएर देखाउनु सक्नुपर्छ। हेर्नुहोस्, किन पत्ती टिप्ने हामी, जमिन हाम्रो, कमान हाम्रो, सबै हाम्रो भनेपछि हामी मालिकलाई पर्खिने केही काम छैन। हेर्नुहोस्, यसैले म रिक्वेस्ट गर्छु, मैले पहिला पनि भनेको आज पनि भनेर जान्छु, किन म मात्रै तातेर हुँदैन, जसलाई दुःख परेको छ उहाँहरू पनि अगाडि आउनुपर्छ अनि हाम्रो लिडरहरू पनि यो चिजमा मन बनाउनुपर्छ। मैले एक्लै तातेर सबै कुरो हुँदैन, म गार्जेनको रूपमा तपाईँहरूको अगाडि बसेको हुन्छु, तपाईँहरूलाई सहयोग गरेको हुन्छु। म सबै कुरो सक्छु भन्ने मान्छे होइन, तर जुन प्रकारले पानीघट्टा कमान खोलेर एउटा सुचारू रूपले हामी हाम्रो कमान हामी आफै चलाउने एउटा प्रयासमा सक्षम छौँ। अब लङ्ग्यू पङ्खाबारीले पनि हामीले त्यो लाइनमा कुद्नु जरुरी छ। हेर्नुहोस्, नत्र धेरै ठुलो भएर जान्छ। कमान पनि खोलिन्छ, यो बाटोको ठाउँमा सबै दोकान पनि बनाउनुपर्छ। अब मैले छेउछेउमा सानसानो दोकान बनाएको देखेँ, खुसी लाग्यो। आज अब ठुल्ठुलो बनाउनु थाल्नुपर्छ। यो कमानको मालिकहरूले साह्रै नै गरिसक्यो, हेर्नुहोस्, बन्द पनि गर्दैन, खोल्दैन पनि। अनि के गरेको यो बिचमा राखेर भन्नुहोस् त? बन्द पनि गर्दैन, खोल्दैन पनि, बिचमा राखेर झुन्डिरहेको, अनि हामी झुन्डिरहने? आफ्नो कमान आफ्नो खोल्ने हाम्रोमा क्षमता छैन। त यहाँको प्रतिनिधिहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू झट्टभन्दा झट्ट मिटिङ कल गरेर तपाईँहरू म भएकोमा आउनुहोस्, हामी कमान खोल्नुपर्छ। अब खोल्दाखेरि सधैँ यसरी नचाउनु सक्छु सक्दिनँ, सधैँ यसरी हँसाउनु सक्छु सक्दिनँ, सधैँ यसरी तपाईँहरूलाई अनुहारमा खुसी ल्याउनु सक्छु सक्दिनँ। सधैँ म उठ्दा सुत्दा मलाई चिन्ता हुन्छ, जहाँ पनि जान्छु मेरो पढेको भाइ बहिनीको बेरोजगारको प्रब्लम छ। जहाँ पनि जान्छु घुम्दाखेरि गाउँ बस्तीमा रोजगारकै प्रब्लम भेट्छु। जति लङभ्यू पङ्खाबारीको जुन अवस्था छ अहिलेको, तपाईँहरू नाच्नु हुँदैछ, गाउनु हुँदैछ, तर घरमा फर्केर गएपछि तपाईँहरूको चुल्हा चलाउनु पनि साह्रो पर्ने अवस्था छ। अहिले नाचे पनि गाए पनि जब घरमा तपाईँहरू फर्किनुहुन्छ, तपाईँहरूको घरको चुल्हाले, घरको रासिनले तपाईँहरूलाई धेरै गाह्रो परिरहेको अवस्था छ। त्यस्तो अवस्थामा लङबुर पङ्खाबारी बसेको छ। हेर्नुहोस्, जुन गार्डनको अवस्था छ, धेरै कोसिस गरे हामीले। हेर्नुहोस्, यो हल त धेरै ठाउँमा बन्यो, यो हल एउटा ठुलो उपलब्धि भन्दिनँ म, एउटा सरकारले दिएको पैसा हो, सरकारको दिएको पैसाले आइएमले बनिएको यो हल हो र यो हलले लङभ्यू पङ्खाबारीको समाधान गर्छ भनेर म पटक्कै मान्दिनँ। हेर्नुहोस्, लङभ्यू पङ्खाबारीमा जुन एउटा दुःखको क्षण छ, दुःखको घडी छ, त्यसलाई कसरी मुक्ति हुने, त्यहाँबाट कति मुक्ति हुने, हामी त्यो सोच्नुपर्छ अब। र मैले जो भन्दैछु जहिले पनि आफ्नो घर आफ्नो घर भन्ने, अब लङभ्यू पङ्खाबारी कमानले त्यो सोच्ने दिन आएको छ। मैले पहिले पनि सोच बनाएको थिएँ, अब पक्कै सोच बनाउनु पर्छ। जुन मैले आफ्नो घर आफ्नो घर भन्ने स्लोगन छ, आफ्नै कमान आफै मालिक हुने दिन आएको छ। अब लङभ्यू पङ्खाबारी कमानवासीहरू हेर्नुहोस्, तपाईँहरूले अब त्यो मन बनाउनुहोस्, तपाईँहरूले मन बनाउनु पर्छ, तपाईँहरूको पछि म जाँदैछु। हेर्नुहोस्, यो कमान राम्रो छ, कमान पनि हाम्रो हो, जमिन पनि हाम्रो हो, कमान पनि हामीले स्याहारेको, फ्याक्ट्री पनि हाम्रो हो र हामीले चलाउने क्षमता देखाउने दिन आएको छ। अब।
आज तपाईँहरूको यो सार्वजनिक भवन यहाँ पङ्खाबारीमा स्थापना भयो, यसबारे केही बताइदिनुहोस् न।
यो हाम्रो पहिला यो सार्वजनिक भवन सानो एउटा हाटघर थियो, पहिला बनिएको नाम मात्रै हाटघर भयो।
हजुर।
यहाँ सब्जीहरू ल्याएर बिक्री गर्ने भनेर राखेको थियो, त्यो जीर्ण अवस्था भइसकेको थियो र यसलाई बनाउने बनाउने भनेर पहल पहिलादेखि भएको थियो। र अहिले हाम्रो महासचिव अनित थापाज्यूको बाहुलीबाट यो नयाँ हाटघर बनियो। यो साथसाथै हाम्रो पंखाबारी इलाकामा पंखाबारी हाई स्कुल पनि बन्यो। यो एकदमै भन्दा पनि एकदमै गर्वको कुरो हो र अहिलेसम्म कसैले पनि गरिदिनु भएको थिएन। र अझ पनि पंखाबारी हाई स्कुलको उताको जमिनहरू पनि फरेस्ट एरियामा परेकोलाई पनि कति तोडमोड गरेर दाजुले त्यो गरेर पनि त्यो बनाइदिनु हुँदैछ। र यो जीटीए चेयरम्यानले बनाइदिनु भएकोमा हामी उहाँप्रति धेरै धेरै आभारी छु र हाम्रो पङ्खाबारीको जनता पनि उहाँप्रति धेरै धेरै आभारी छ।
हजुर हजुर।
र सबैजनाले नै हाम्रो पंखाबारी एरियाकोले चाहिँ नयाँ सोच र नयाँ विचारलाई अँगालेर उहाँको साथमा नै सदैव जानेछ। धन्यवाद।